हरिनगरी हाम्रो इटहरी।
इटहरी उपमहानगरपालिका स्थित तरहरा बजार क्षेत्रमा बिहिबार अनुगमन गरिएको छ। इटहरी उपमहानगरपालिकाको कार्यालय, जिल्ला प्रशासन कार्यालय सुनसरी, नापतोल विभाग, घरेलु तथा साना उद्योगको कार्यालय इटहरी, सञ्चारकर्मी, नागरिक समाज तथा स्टाफ कलेजमा प्रशिक्षणमा रहेका नेपाल सरकारका शाखा अधिकृतको संयुक्त टोलीले बजार अनुगमन गरेको हो। इटहरी उपमहानगरपालिकाको संयोजन तथा जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत चितनाथ पोखरेलको नेतृत्वमा इटहरी 24 तरहरा बजार क्षेत्रका विभिन्न पसलको अनुगमन गरियो। अनुगमनका क्रममा तरहरा बजार क्षेत्रमा रहेका मासु पसल, होटल, सपिङ सेन्टर, सुनचाँदी पसल, किराना पसल तथा औषधि पसलमा अनुगमन टोलीले निरीक्षण गरेको छ। अनुगमनका क्रममा कतिपय व्यवसायीले बिना दर्ता पसल सञ्चालन गरिएको पाइएको छ।
त मलाई थाहा भएन।
त्यस्तै कतिपय पसलमा मिति नागेका खाद्य वस्तु भेटिएका छन्। त्यस्तै केही होटल तथा मासु पसल मापदण्ड पूरा नगरी सञ्चालन गरिएको पाइएको छ।
दर्ता छ त?
दर्ता छ। अस्ति इटहरीमा नगरपालिका गएर तिरेर आएको।
इटहरीमा मात्रै, अरू राजस्व साजस्वमा छैन?
इटहरी यहाँ गएको, यहाँ तिरेर इटहरी नगरपालिकामा तिरेर आएको। त्यति चाहिँ थाहा थिएन, तिरेर आएको, अब त थाहा थिएन।
ए, घरेलु सारेलुमा छैन?
आवास मन्त्रालय, गृह मन्त्रालय।
हाम्रो घरभित्र बस्नु हो कि
ए होइन,
यो ऊ हेर्नुभयो, यो
के गर्नु?
यो सबैतिर गर्दै।
यो के राख्नुभयो?
यो अन्डा पनि कोल्ड राम्रो भएन,
अनुगमनका क्रममा भेटिएका यस्ता त्रुटि व्यवसायीको चेतनाको कमीले भएको नागरिक समाज इटहरीका सचिव सन्तमान तामाङले बताउनु भएको छ। बजारमा देखिएका यस्ता विकृति हटाउन समय समयमा अनुगमन गरिनुपर्ने तामाङको भनाइ छ।
मासुजन्य र पेय पदार्थ थियो, तर त्यो सँगसँगै हामीले किराना पसलहरू, सपिङ कम्प्लेक्सहरू पनि चेक गऱ्यौँ। त्यसमा अधिकांश वास्तवमै डेट एक्सपायर सामानहरू चाहिँ प्रशस्त रूपले सबैको पक्षबाट कमी कमजोरी छ। अब मेन पर्सन भनेको तपाईँको जो व्यवसायी हो उहाँहरूको पनि लापरवाही हो। हामी नागरिक समाजबाट भनौँ, सामाजिक क्षेत्रको कोही पनि मान्छेहरूले कमसेकम बेला मौकामा यस्ता अनुगमन कम्पलसरी नगर्ने भएको हुनाले उहाँहरूलाई चेतनाको कमीले पनि धेरै गरी चाहिँ यो चेतनाको कमीले मैले महसुस।
अनुगमनका क्रममा कतिपय पसलमा त बिरामी, बालबालिका, वृद्धवृद्धाले तागत बढाउनका लागि खाने जुस, ग्लुकोज, तागत बढाउने भनिएका पेय पदार्थ लगायतका खाद्य सामग्री समेत फेला परेका छन्। कतिपय सामग्री भने उत्पादन भएको र प्रयोग गर्ने मिति समेत उल्लेख नभएको भेटिएको छ।
तपाईँ के तपाईँको नाममा रहेछ होइन?
हजुर।
अनि तपाईँ के
म त यहाँ व्यवसायी हो।
व्यवसायी मात्रै हो?
दोकानमा बस्ने मात्रै हो म।
छुट्याएर राख्नु त्यो कति ठाउँ तपाईँको त एक्सपायर भएको छ, एक्सपायर ऱ्याकमै एक्सपायर भएको राख्नु भएको छ भित्र।
त्यसलाई थाहा त म अब
डिलरलाई थाहा हुन्छ त तपाईँको पसलको म्याद सक्न लागेको त थाहा हुँदैन नि। यो त ध्यान त तपाईँले दिनुपर्ने रहेछ नि।
हेरिरहेर हामीले
यसको नाम के हो?
यो त्यो डिस्ट्रिब्युटर हो नि त यताको।
मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने त्यस्ता खाद्य सामग्री बिक्रीका लागि राख्ने व्यवसायीलाई जिल्ला प्रशासन कार्यालयमा हाजिर हुन निर्देशन गरिएको छ। भेटिएका प्रयोग गर्न अयोग्य खाद्यान्न अनुगमन टोलीले बरामद गरेको छ।
इटहरी उपमहानगरपालिकाको संयोजनमा संयुक्त बजार अनुगमन भएको छ र संयुक्त बजार अनुगमनको क्रममा चाहिँ हामीले हाँसबजार क्षेत्र जुन इटहरी 24 पर्छ त्यो क्षेत्रका पसल व्यवसायहरूमा हामीले अनुगमन गऱ्यौँ, जसमा चाहिँ अब मासु व्यवसायमा पनि गयौँ, अरू किराना पसल, होटल र सपिङ कम्प्लेक्स जुन हामी एउटा डिपार्टमेन्ट स्टोर भन्छौँ त्यो क्षेत्रमा पनि गयौँ। र त्यसमा चाहिँ अब हामीले अनुगमनको क्रममा देखिएको कमी कमजोरीहरूलाई सुधार गर्नको लागि उहाँहरूलाई भन्यौँ र कतिपय कुराहरू कानुन बमोजिम हामीले आफ्नो काम निर्वाह गरेर हामी आएका छौँ। हामीले जम्मा 11वटा जति, लगभग 11वटा जति, किनभने हाम्रो दुईवटा ग्रुप थियो, मेरो उसमा भए अनुसार 11वटा जम्मा छ। 11वटा पसल व्यवसाय हामीले गऱ्यौँ। कतिपय उस पसलहरूमा जस्तो उत्पादन मिति र उपभोग्य मिति समेत नलेखेको सामग्रीहरू बिक्री वितरणको लागि राखिएको र त्यसलाई चाहिँ हामीले जफत गऱ्यौँ।
र डेट एक्सपायर भएको सामानहरू पनि जफत गर्यौँ, जस्तो एउटा डिपार्टमेन्ट स्टोरबाट, एउटा होटलबाट र अन्य एउटा भेटनरी पसलबाट, त्यो सपिङ कम्प्लेक्स एउटा धनलक्ष्मी, अर्को एउटा के छ, दुईवटा सपिङ कम्प्लेक्सबाट हामीले जफत गरेका छौँ। र सामग्री चाहिँ धेरै मात्रामा चाहिँ त्यसरी बिक्री कक्षमै उहाँहरूले राख्नुभएको, जुन चाहिँ मानव स्वास्थ्यमा गम्भीर असर पर्ने डेट एक्सपायर भएको कुराहरू बिक्री वितरण गर्न कानुनले बन्देज गरेको छ। र हामीले किन्दाखेरि पनि डेट एक्सपायरको चिजहरू हेरेर किन्ने गर्नु पऱ्यो, व्यवसायीहरूले पनि डेट एक्सपायर चिजहरूलाई चाहिँ बिक्री वितरण गर्नु भएन। यो किसिमले हामीले सम्झायौँ र त्यस्ता सामग्री जति भेट्यौँ हामीले त्यो चाहिँ हामीले सबै उठाएर हामी जफत गरेर लिएर आएका छौँ। र उहाँहरूलाई चाहिँ भोलि चाहिँ सिडिओ कार्यालयमा 12 बजे हाजिर हुनको लागि हामीले उहाँहरूलाई जानकारी गरेर त्यसरी फर्काएका छौँ।
अनुगमनका क्रममा कतिपय पसल तथा व्यवसाय घरेलु तथा साना उद्योग कार्यालयमा इजाजत नलिई सञ्चालन गरिएको पाइएको छ।
बिल दिएको छ कि?
इटहरी 24 धरान होइन?
त्यो स्वीकृति दिएको छैन जस्तो लाग्यो मैले।
पहिला भन्नु पर्यो नि त, हामी
होइन, त्यो लेख्यो भन्दा नि प्रमाणपत्र पो चाहियो त। त्यो लेखेर त भएन।
बिहिबार गरिएको यो अनुगमन कार्यक्रमले त्यस्ता व्यवसायीले इजाजत बिना व्यवसाय सञ्चालन गर्न हुँदैन भन्ने कुराको चेतना फैलाउन सहयोग गरेको घरेलु तथा साना उद्योग कार्यालयका लेखा अधिकृत दिवाकर सुवेदीले बताउनुभयो।
मेन प्रयोजन प्रपोजल भनेको मेन प्रयोजन भनेको हामीले बजार अनुगमन गर्ने हाम्रो अथोरिटी नै हो। घरेलु तथा साना उद्योग कार्यालयले एउटा आफ्नो विभिन्न कार्यक्रममध्ये एउटा कार्यक्रम बजार अनुगमन पनि हो र यो कार्यक्रम अन्तर्गत हामी अहिले चाहिँ हाम्रो कार्यक्रमभन्दा पनि अहिले स्टाफ कलेजबाट आउनुभएका साथीहरू जो ट्रेनी साथीहरू हुनुहुन्छ र उहाँहरू र अनि जिल्ला प्रशासनको संयोजकत्वमा हामी यहाँ बजार अनुगमनको लागि आएका छौँ। वास्तवमा हाम्रो बजार अव्यवस्थितै छ। हामीले निरन्तर अनुगमन गर्न पाइराखेका छैनौँ। निरन्तर अनुगमन गर्ने खाँचो टड्कार रूपमा देखिएको छ र बजारमा अहिले पनि घरेलु तथा साना उद्योग कार्यालयमा इजाजत लिनुपर्छ र व्यापार व्यवसाय गर्दा पहिलो काम भनेको इजाजत लिएर मात्रै व्यवसाय गर्नुपर्छ भन्ने जनचेतना अझै पनि आइसकेको छैन भन्ने महसुस भएको छ अहिले। र त्यो हाम्रो उद्देश्य भनेको जनचेतना अभिवृद्धि गर्ने र इजाजत लिएर मात्रै वैधानिक रूपमा उहाँहरूले इजाजत के अरे पसल व्यवसाय गरून्, उद्योग सञ्चालन गरून् भन्ने हाम्रो मेन टार्गेट हो।
हरिनगरी हाम्रो इटहरी।
हरिनगरी हाम्रो इटहरी।
नेपालमा भारतीय सीमा नाकामा गरिएको नाकाबन्दीका कारण बजारमा उपभोग्य वस्तुको अभाव हुँदा कालोबजारी मौलाएको जनगुनासो बढेका कारण त्यस्ता विकृति विसङ्गति रोक्नका लागि नेपाल सरकार, गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र आपूर्ति मन्त्रालयले अनुगमनको कार्यक्रम सञ्चालनमा ल्याएको छ।
घरेलुमा चाहिँ
अनि घरेलुमा त
फेरि एउटालाई हेऱ्यो अर्कोलाई हेरेन भन्ने जस्तो हुन्छ नि।
देशका 20 जिल्लामा सुधारात्मक कार्यक्रम अन्तर्गत सञ्चालन भइरहेको कार्यक्रम सुनसरीका विभिन्न स्थानमा समेत जारी रहेको बजार अनुगमन कार्यक्रमका संयोजक तथा जिल्ला प्रशासन कार्यालय सुनसरीका प्रशासकीय अधिकृत चेतनाथ पोखरेलले बताउनुभयो।
गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र आपूर्ति मन्त्रालयले अहिलेको जुन जल्दो बल्दो समस्या छ बजारमा चाहिँ अब यो 6 महिनादेखि नाकाबन्दी भएको अवस्थामा बजारमा चाहिँ कालाबजारी भएको छ भन्ने जनगुनासो भएको हुँदा यसलाई चाहिँ नियन्त्रण गर्नको लागि र सुधार गर्नको लागि हामी बजार अनुगमनको सिलसिलामा चाहिँ अहिले छौँ। अहिले खास गरी 20वटा जिल्लामा यो चाहिँ सुधारात्मक कार्यक्रमको लागि चाहिँ सञ्चालन भएको छ। यसमा नयाँ अधिकृत पास गरेको स्टाफ कलेजले यो तालिमको सिलसिलामा यहाँ पनि पठाएको हो र त्यही सिलसिलामा हामी यो बजार अनुगमन गरिरहेका छौँ। कारबाहीको सिलसिलामा हामीले चाहिँ तारिकमा अहिले जिल्ला प्रशासनमा चाहिँ बोलाएका छौँ केही व्यवसायीहरूलाई। अब त्यो डेट एक्सपायरवाला सामानहरू हामीले जफत गरेका छौँ। त्यस्ता व्यवसायी हामीले जुन अनुगमन गऱ्यौँ, अनुगमनको क्रममा हामीले चाहिँ अब पर्सेन्टेजमा भन्ने हो भने 95% चाहिँ अब त्यस्ता किसिमको देखिएको छ।
इटहरी उपमहानगरपालिका आफैले समेत समय समयमा कालोबजारी रोक्न अनुगमन कार्यक्रम सञ्चालन गरिरहेको छ।
एक वर्षमा एउटा बिल अर्को वर्षमा अर्कै चलाउनुपर्छ है त, त्यस्तो हुन्छ ल।
विगतमा समेत अनुगमनका क्रममा खान अयोग्य सामग्री बरामद गरेको छ। आगामी दिनमा समेत अनुगमन कार्यक्रमलाई निरन्तरता दिने इटहरी उपमहानगरपालिकाका कार्यकारी अधिकृत महेशराज तिमसिनाले बताउनु भएको छ।
अनुगमनलाई निरन्तरता दिइरहेछौँ। जस्तो त्यो ठाउँमा मात्रै हामी नगएका हौँ। हामीले अघिल्लो हप्ता इटहरी उपमहानगरपालिका यो चोकमा रहेका विभिन्न पसलहरूको संयुक्त अनुगमन टोलीद्वारा अनुगमन गरेका थियौँ। त्यहाँ पनि हामीले म्याद लागेका केही उपभोग्य सामानहरू, औषधिहरू जन्य पदार्थहरू जफेद गरेका छौँ र ती सबै सामग्रीहरू जिल्ला प्रशासन कार्यालयले लिएर गएको छ। यसै गरी अब आज तरहरा साबिक हाँसकोसा गाविस अन्तर्गतको तरहरा बजार पनि यो संयुक्त अनुगमन टोलीले अनुगमन गरेको छ र त्यहाँ पनि केही म्याद नआएका औषधिहरू र खाद्य सामग्रीहरू प्राप्त भएको छ भन्ने मैले जानकारी पाएको छु। यी यस्ता म्याद नआएका औषधि र खाद्य पदार्थ, पेय पदार्थहरू राख्ने पसल र फर्मलाई जिल्ला प्रशासन कार्यालयले खाद्य ऐन अनुसार अथवा कालाबजारी ऐन अनुसार कानुन बमोजिमको उहाँहरूका कारवाही हुन्छ र हामीले स्थानीय सरकार भएको कारणले विभिन्न चोकमा विभिन्न पसलहरूमा हामी यो अनुगमन गर्ने प्रक्रियालाई जारी नै राख्छौँ। यो बिचमा चाहिँ जस्तो लामो समय बन्द भयो बजारहरू अथवा यातायात बन्द भएकोले पनि उहाँहरूले मलाई लाग्छ अब सामानहरू नआउने अनि त्यो डेट एक्सपायर भएका सामान पनि बिक्री गर्ने उद्देश्यले नै यसरी राखेका होला। अब यसलाई हामी जनचेतना जगाउने एकचोटि प्रचार प्रसार पनि गर्छौँ र यहाँहरूको मिडिया मार्फत पनि यसरी डेट एक्सपायर भएका र भनौँ न अब काम नलाग्ने सामग्रीहरूको बिक्री गरेका अथवा बढी मूल्यमा बिक्री गरेका कुराहरू चाहिँ यहाँहरूको मिडिया मार्फत पनि आयो भने हाम्रा यो व्यापारिक फर्महरू सचेत हुनुहोला र आगामी दिनमा यस्तो क्रियाकलापमा सुधार आउला भन्ने मैले विश्वास लिएको छु। र हाम्रो यो अनुगमनको काम निरन्तर चलिरहन्छ। हामी कम्तीमा पनि महिनामा एकचोटि यो अनुगमनको कार्यलाई जारी राख्छौँ।
बिहिबार सम्पन्न अनुगमनमा नागरिक समाजको तर्फबाट सचिव शान्तमान तामाङ, तरहरा बजार व्यवस्थापन समितिका अध्यक्ष रामनाथ गिरी, स्टाफ कलेज काठमाडौँका विनय हरिमास्के र प्रशिक्षणरत आधा दर्जन बढी शाखा अधिकृत, इटहरी उपमहानगरपालिकाको तर्फबाट वातावरण अधिकृत पोक्षण पोखरेल, घरेलु तथा साना उद्योग कार्यालयबाट दिवाकर सुवेदी, जिल्ला प्रशासन कार्यालयबाट प्रशासकीय अधिकृत चेतनाथ पोखरेल लगायत केही सञ्चारकर्मीको उपस्थिति रहेको थियो।
यो दुईटा रहेछ, दुईतिर रहेछ,
चारवटा छ अरे, के हो कहाँ के के भन्छन् अनि
एसेन्टेड छैन।
घरेलुले वाणिज्यको पनि उद्योगको पनि काम गर्छ भन्नु, त्यो अनुसार दर्ता गर्नुपर्छ। अब तपाईँको पसल के हो त, नाम चाहिँ के हो त पसलको?
पसलको नाम चाहिँ
भन्नुहोस् है, अब तपाईँको रेकर्ड राख्नुपर्छ।
अब घरेलुको चाहिँ दर्ता देखाउनुहोस्, वाणिज्य दर्ता। यो होइन, उद्योग वाणिज्य सङ्घको सदस्यता भएको।
हरिनगरी हाम्रो इटहरी।